15 जुन अर्थात् आजको दिन चाहिँ 2024 15 जुन नेपाल भर्सेस साउथ अफ्रिका, त्यो पनि ODI world कपमा नेपालले 1 रनले हारेको थियो। त्यसमा यति सबैभन्दा कहिले हार्ट ब्रेक भएको थियो, नेपाली फ्यानहरू रोएको थियो भने यति रोयो, यति फिल भयो नि होइन। हामीले गएर जितेको म्याच के सो क्लोज सो नियर भन्छ नि, गयौँ जितेको म्याच चाहिँ हारेर आयौँ क्या हामी। भनेपछि कतिसम्म फिल भएको थियो होला, कति रोयो कि मेरो आँखाबाट आँसु आइरहेको थियो। हामी स्टिल लाइभ बसेर हेरिरहेको थियौँ होइन। हामीले साउथ अफ्रिकालाई वर्ल्ड कप T20 world cup जस्तोमा हरायौँ भनेर चाहिँ खुसी भएर बसिरहेको थियौँ क्या। त्यति नजिक त्यति नियर गएर चाहिँ विकेट पनि थियो हामीसँग, ब्याट्सम्यान पनि थियो, ब्याटिङ चाहिँ को गर्यो, गुलसन झा गरिरहेको थियो, अर्को एन्डमा सम्पाल कामी थियो। न हामीसँग बलर आएर खेलेको पनि होइन, हामीसँग हिटर थियो, फिनिसर थियो, हरेक कुरा हाम्रो पक्षमा थियो। तर गेम चाहिँ हाम्रो पक्षमा आउन सकेन। जहाँ चाहिँ गेमको कुरा गरौँ, 15 जुनको गेम जहाँ चाहिँ नेपाल भर्सेस साउथ अफ्रिका, साउथ अफ्रिकाले पहिला ब्याटिङ गरेर 115 रन बनाउँछ, जसमा 116 रनको नेपाललाई टार्गेट दिन्छ। बलिङमा कुरा गर्ने भने कुशल भुर्तेलले 4 विकेट, त्यसै गरी दिपेन्द्र सिंह ऐरीले 3 विकेट लग्छन्। त्यसपछि 116 रनको लक्ष्य पछ्याएको नेपालले चाहिँ 114 मात्र बनाउँछ क्या। आफै बुझौँ गेम कस्तो भयो होला। जहाँ चाहिँ नेपालले सुरुवात चाहिँ राम्रै गरेको थियो, 35मा कुशल भुर्तेल आउट हुन्छन् अनि लगत्तै 35मै 0मा चाहिँ हाम्रो क्याप्टेन साहब रोहित पौडेल पनि आउट हुन्छन्। त्यसपछि पार्टनरसिप हुन्छ चौथो विकेटका लागि चाहिँ 85मा चाहिँ 3 विकेट जान्छ क्या। यति बुझौँ होइन, 85 भनेपछि आफै बुझौँ 30 रन चाहिएको हुन्छ क्या नेपाललाई जित्नलाई, 15 ल 30 31 नै रन जित्नलाई होइन। त्यति नजिक गएको गेम, हातमा ओभर छ, 7 विकेट हातमा छ, हरेक कुरा चाहिँ नेपालको पक्षमा छ क्या। त्यसपछि चाहिँ जहाँ चाहिँ त्यो गेममा सबैभन्दा हाइएस्ट स्कोर कसले बनाउँछन् भने त्यो चाहिँ आशिष फुकले 42 रन बनाउँछन्, ऊ पनि आउट हुन्छन्, दिपु आउट हुन्छ, हर कोही जान्छ। त्यसपछि चाहिँ बाँकी रहन्छ अन्तिम रोमाञ्चक गेमको कुरा गरौँ, जहाँ चाहिँ लास्ट ओभरमा चाहिँ नेपाललाई 6 बलमा चाहिँ 8 रन चाहिएको हुन्छ, जसमा चाहिँ फर्स्ट दुई बल चाहिँ डट खान्छ गुलसनले, त्यसपछि तेर्सो बलमा चाहिँ चौका हान्छ, चौथोमा 2 लिन्छ अनि 2 बलमा चाहिँ 2 रन चाहिएको हुन्छ। यति बुझौँ कि अब त सिङ्गल लगे पनि ड्र हुन्थ्यो आनन्दले होइन। पाँचौँ बलमा पाँचौँ बल पनि डट जान्छ क्या, मिस हुन्छ, स्विङ एन्ड मिस हुन्छ, हान्न सक्दैन। त्यसपछि लास्ट बलमा चाहिँ ब्याटमा लाग्छ, तर कि सरी ब्याटमा लाग्दैन, त्यो पनि स्विङ एन्ड मिस नै हुन्छ लास्ट बल पनि। त्यसमा पनि अनि भाग्न खोज्छ, जहाँ चाहिँ सम्पाल पुगिसक्छ ब्याटिङ इन्डमा चाहिँ, जहाँ नन स्ट्राइकमा हुन्छ भागेर, अनि गुलसन झा चाहिँ जहाँ चाहिँ पुग्नुपर्ने गुलसन पुग्दैन क्या। उसको चाहिँ यति झोर हुन्छ नि होइन, यति झोर हुन्छ नि त्यो एफर्ट चाहिँ यसरी त्यो हुन्छ नि, पहिला खुट्टा लिएर पछि ब्याट लिएर गरेर चाहिँ गरे जस्तो हुन्छ। यस्तो फिल भयो नि त्यतिखेर होइन, ड्र मात्रै भइदिएको भए पनि हुन्थ्यो क्या, ड्र त गरेको भन्ने हुन्थ्यो त। त्यहाँ चाहिँ त्यति मात दिएको थियो, त्यति पानी पिलाएको थियो हामीले साउथ अफ्रिकालाई, जहाँ चाहिँ हार्न पुग्यो अन्तिमले 1 रनले। हामी मात्र होइन, होल सम्पूर्ण सम्पाल कामीले भन्छ क्या, त्यो हामीले जितेको म्याच थियो, हामीले कसरी हार्यौँ बिलिभै लागिरहेको छैन क्या। त्यो गुलसनलाई सोद्धा गुलसनले सबैभन्दा मैले चाहिँ मेरो जिन्दगीको कुनै गल्ती छ हो भने चाहिँ मैले त्यो गेम चाहिँ 2024 वर्ल्ड कप साउथ अफ्रिकासँग गेम फिनिस गर्न सकेन, त्यो मलाई रिग्रेट जिन्दगीमा कहिले पनि जाँदैन भन्छ क्या। हर कोहीलाई नेपाली फ्यानदेखि कुरा गर होइन, नेपाली म्यानेजमेन्ट, त्यसपछि हेड कोच, हरेकलाई सोध, हरेक प्लेयरलाई सोध, हरेक कसैलाई सोध, सबैले त्यो दिन चाहिँ सबैले ब्ल्याक डे नै भन्छ क्या नेपाली क्रिकेटलाई। किनभने हामीले जितेको गेम चाहिँ हार्न पुग्यौँ कि मुखको गेम हार्यौँ भनेपछि कस्तो फिल भइरह होला कि हार्ट ब्रेक यति भयो कि त्यति सोच जहाँ चाहिँ मान्छेको ब्रेकअप हुँदा पनि त्यति हार्ट ब्रेक हुँदैन, त्यति हार्ट ब्रेक नेपाली फ्यानको भएको थियो। मलाई चाहिँ अहिले पनि स्टिल देखिरहेको छु, अहिले पनि त्यो गुलसन ब्याटिङ गरिरहेको, गुलसन लास्ट बलमा त्यो भागिरहेको हरेक कुराहरू मैले दिमागमा अहिलेसम्म पनि राखिरहेको छु, त्यो याद आइरहेको छ किनभने लाइभ हेरिरहेको थिएँ क्या। तिमीहरूलाई चाहिँ त्यो याद छ कि छैन त्यो इन्सिडेन्ट कमेन्ट गर है, कसलाई कसलाई याद छ कमेन्ट गर। अनि मलाई फलो चाहिँ गर है केटा, नेपाली क्रिकेट या जुनसुकै क्रिकेट अपडेटको लागि फलो गर, फुटबलको पनि अपडेट आउँछ है।